अदालतले रवि लामिछानेलाई थुनामा पठाउन दिएको आदेश र सन्दीप लामिछानेलाई थुनामुक्त गर्न दिएको आदेश अधिकांश मिलेको छ। आदेश हुबहु मिलेको समाचार बाहिरिएपछि अहिले बलात्कार सम्बन्धी मुद्दा र सहकारीको रकम अपचलन सम्बन्धी मुद्दाको आदेशमा उल्लेख गरिएका विवरण कसरी मिल्यो भनेर चर्चा सुरु भएको छ। रविलाई थुनामा पठाउने आदेश न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले लेखेको थियो। सन्दीप लामिछानेको मुद्दामा आदेश दिने एक न्यायाधीश रमेश ढकाल नै थिए। रविको मुद्दाको आदेशको पेज नम्बर 4, 5, 6, 7, 8 मा भएको विषय सन्दीप लामिछानेको मुद्दामा भएको आदेशको पेज नम्बर 5 देखि 15 सम्मका विवरणहरू हुबहु मिलेको पाइएको छ। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रासोपा सभापति रवि लामिछानेलाई जिल्ला अदालतको आदेशलाई उल्ट्याउँदै थुनामा पठाउने आदेश गरेको थियो। यसअघि जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको थियो। उच्च अदालतले आदेश दिने बित्तिकै रवि लामिछानेलाई उनको निवासबाट पक्राउ गरिएको थियो। चैत 20 गतेदेखि सुरु भएको शिक्षक आन्दोलन जारी छ। प्रदर्शनको लागि हरेक दिन 5000 भन्दा बढी शिक्षक माइती घरमा भेला भएर बानेश्वर जाने गरेका छन्। तर उनीहरूको यो आन्दोलन शान्तिपूर्ण मात्र होइन, निकै सौहार्दपूर्ण पनि छ। गर्मीमा आन्दोलन गर्न गएपछि तिर्खा लाग्ने, भोक लाग्ने त भइ नै हाल्छ। तिर्खा लाग्दा पानी पिएपछि पानीको बोतल एउटा झोलामा राख्ने र खाएपछिको प्लास्टिकहरू पनि फोहोर नगरी एउटा झोलामा थुपार्ने गरेका छन्। यदि कसैले जथाभावी फोहोर गरेको छ भने उसलाई सम्झाउँदै फोहोर सफा गरेको दृश्य आन्दोलनमा देख्न सकिन्छ। आन्दोलनमा आएका शिक्षकलाई मात्र होइन, पत्रकार, सर्वसाधारण, प्रहरी लगायतलाई बोट बिरुवा भएको ठाउँमा नजान अनुरोध गरिन्छ। हजारौंको उपस्थिति हुँदा पनि बोट बिरुवा नमासी केही फोहोर नगरी आफ्नो प्रदर्शन गरेकोमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो सामाजिक सञ्जाल मार्फत शिक्षकहरूलाई धन्यवाद ज्ञापन समेत गरेका थिए। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग गर्दै नेपाल शिक्षक महासंघले आइतबार पनि काठमाडौँमा प्रदर्शन गरेका हुन्। माइतीघर बबलमोहर क्षेत्रमा सिट्टी बजाउँदै शिक्षकहरूले प्रदर्शन जारी राखेका हुन्। उनीहरूले शान्तिपूर्ण रूपमा नाचगान गर्दै प्रदर्शन गरेका थिए। आफूहरूसँग यसअघि भएका सहमतिका आधारमा छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने महासंघको माग छ। विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन जारी रहने महासंघको भनाइ छ। त्यस्तै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूले आम शैक्षिक हडताल घोषणा गरेका छन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले भोलि अर्थात् सोमबारबाट देशैभरि आम शैक्षिक हडताल घोषणा गरेका हुन्। महासंघले आइतबार एक विज्ञप्ति जारी गर्दै आफूहरू सरकार विरुद्ध अन्तिम र निर्णायक आन्दोलनमा उत्रिएको भन्दै आम शैक्षिक हडताल घोषणा गरेका हुन्। महासंघले देशभरका शिक्षक र कर्मचारीलाई विद्यालय बन्द गरेर आन्दोलनमा सहभागी हुन आह्वान समेत गरेको छ। उनीहरूले यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कार्य समेत नगर्न आग्रह गरेका छन्। उनीहरूले शिक्षकको आन्दोलनमा ऐक्यबद्धता जनाउन सम्पूर्ण विद्यार्थी, अभिभावक, विव्यासा लगायत सम्पूर्ण शैक्षिक क्षेत्रमा सरोकार राख्नेहरूलाई आग्रह गरेका छन्। पछिल्लो समय गत चैत 20 गतेबाट काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका देशभरका शिक्षकहरूको यो आन्दोलनमा विद्यालय स्तरका सम्पूर्ण क्रियाकलाप अस्तव्यस्त बन्ने भएको छ। शिक्षकहरूको आन्दोलनका कारण एसईई दिएका विद्यार्थीहरूको नतिजा पनि समयमै प्रकाशित हुन समस्या देखिने भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तिनकुनेमा भएको हिंसात्मक घटनाका दोषीलाई छोड्न नहुने बताएका छन्। आइतबार तिनकुने घटनामा मारिएका पत्रकार सुरेश रजकका परिवारसँग भेट गर्दै सभापति देउवाले उक्त घटनाका दोषीलाई कारवाही गर्नुपर्ने भन्दै कसैलाई छाड्न नहुने बताएका हुन्। सो क्रममा रजकका परिवारले उक्त घटनाको छानबिन नै नभएकोले दोषी उम्कन सक्ने आशंका व्यक्त गरेका थिए। सभापति देउवाले तिनकुने घटनाको छानबिन गर्नुपर्ने पार्टी निर्णय रहेको सुनाए। राजावादीको आन्दोलनमा पार्टी कार्यालयदेखि सरकारी संरचनाका साथै धेरै निजी संरचना ध्वस्त पारेको भन्दै सभापति देउवाले सरकारले घटनामा संलग्नलाई कारवाही गर्नुपर्ने उल्लेख गरे। सुरेश रजकका परिवारले सबै मिलेर पीडितलाई न्याय दिने अवस्था बनाउन आग्रह गरेका थिए। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले अहिलेको देशको परिस्थिति अत्यन्तै नाजुक रहेको बताएका छन्। साहित्यिक पत्रकार सङ्घले आइतबार काठमाडौँमा आयोजना गरेको सर्जक सुमन कर्माचार्यको कात्रोमा खल्ती अनाख्यानको लोकार्पण कार्यक्रममा कोइरालाले देशको राजनीति, आर्थिक लगायतका क्षेत्र अत्यन्तै नाजुक रहेको बताएका हुन्। उनले बिचौलियाको बिगबिगी हरेक क्षेत्रमा देखिएको जिकिर गरे। कोइरालाले काङ्ग्रेस एमालेबीच सरकार बन्दा संविधान संशोधन वा सुधार गर्ने भनिए पनि 9 महिना बित्दा पनि त्यसमा ध्यान दिन नसकेको उल्लेख गरे। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न पनि बिचौलियाको चलखेलको कुरा आएको भन्दै उनले बिचौलियाको चलखेलमा गभर्नर नियुक्त गरे नेपालकै लागि दुर्भाग्य हुने बताए। नेपालको अर्थतन्त्रसँग खेल्ने अधिकार कसैलाई नरहेको उनको भनाइ छ। कोइरालाले मुलुकको सुशासन कस्तो अवस्थामा छ भन्ने कुरा स्पष्ट रहेको भन्दै वर्तमान गठबन्धनको औचित्य साबित हुन नसकेको तर्क गरे। कोइरालाले राजनीतिक इच्छाशक्ति भए देशलाई समृद्ध र सुशासनयुक्त बनाउन सकिने धारणा राखे।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चैत 15 गतेको घटनामा राज्यले आफ्नो पार्टीको कार्यालयको उचित सुरक्षा गर्न नसकेको बताएका छन्। आइतबार काठमाडौँमा नेपाल आदिवासी जनजाति महासंघ समाजवादीको बागमती प्रदेश भेला उद्घाटन गर्दै अध्यक्ष नेपालले काङ्ग्रेस र एमालेको पार्टी कार्यालयमा पर्याप्त सुरक्षाकर्मी तैनाथ गरे पनि आफ्नो पार्टी कार्यालयलाई भने राज्यले सुरक्षा गर्न नसकेकाले चैत्र 15 गते आगजनी र तोडफोड भएको बताएका हुन्। आफ्नो कार्यालयमा तोडफोड गर्दै कम्प्युटर, मोबाइलका साथै फ्यान समेत चोरी भएको उनले बताए। उनले चैत्र 15 गतेको घटनामा जोडिएका सबैले जिम्मेवारी लिनुपर्ने र दोषीलाई सरकारले कारबाही गर्नुपर्नेमा जोड दिए। अध्यक्ष नेपालले आफ्नो पार्टीलाई उचित क्षतिपूर्ति दिन माग गरे। अराजक व्यक्ति बोकेर राजतन्त्रलाई पुनर्बहाली गर्ने उद्देश्य पूरा हुन नसक्ने उनको भनाइ छ। कुलमान घिसिङलाई अपमानित ढङ्गले विद्युत प्राधिकरणबाट बर्खास्त गरेको भन्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। विभिन्न सङ्घ संस्थाहरूले कुलमान घिसिङ पुनर्बहाली सङ्घर्ष आन्दोलन समिति बनाएर कुलमानको पक्षमा आइतबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले उज्यालोको नेपालका नायक कुलमानलाई बिचौलियाको सेटिङ मार्फत हटाएको आरोप लगाएका छन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्री र ऊर्जा मन्त्रीको राजीनामा माग गरेका छन्। सांस्कृतिक वेशभूषाका साथै बाजागाजासहित प्रदर्शनकारीहरूले कुलमानको पक्षमा नाराबाजी गरेका थिए। प्रदर्शनकारीले देशको शान कुलमान घिसिङ लेखिएको प्लेकार्डका साथै टी-सर्ट लगाएका थिए। घाटामा गएको संस्थालाई फाइदामा पुर्याएर कुलमानले के अपराध गरे भन्दै उनीहरूले सरकारलाई प्रश्न गरेका थिए। सिंहदरबार र बालुवाटारमा बसेर भ्रष्ट बिचौलियाको कुरा सुनेर कुलमानलाई हटाइएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका थिए। उनीहरूले कुलमानको पुनर्बहालीको माग गर्दै निरन्तर आन्दोलन गर्ने चेतावनी दिएका छन्। सरकारले तोकेअनुसार न्यूनतम पारिश्रमिक नदिएर श्रम शोषण भएको भन्दै नेपाल मेडिकल कलेज जोरपाटीका आवासीय डाक्टरहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। आवश्यक डाक्टरलाई सेवा सुविधा दिने निर्णय मन्त्री परिषदबाटै भए पनि कार्यान्वयन नभएको भन्दै उनीहरूले आइतबार माइती घरमा धरनाका साथै विरोध प्रदर्शन गरेका हुन्। आवासीय डाक्टरहरूले स्वास्थ्य शिक्षामाथिको राजनीति बन्द गर, चिकित्सा शिक्षा आयोगको पुनः बैठकको निर्णय लागू गर, आवासीय चिकित्सकमाथिको श्रम शोषण बन्द गर, आयोगको निर्णय नमान्ने मेडिकल कलेजको सम्बन्धन खारेज गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपाल मेडिकल कलेजका आवासीय डाक्टर राजु चौधरीले सरकारबाट पास भइसकेका विषयलाई 48,000 तलब दिनुपर्नेमा केवल 19,800 मात्रै दिएकाले आफूहरूको श्रम शोषण भएको बताए। उनले सरकारको निर्णय लागू हुनुपर्ने र आफूहरूमाथिको श्रम शोषण अन्त्य हुनुपर्ने भन्दै प्रदर्शन गरिएको जानकारी दिए। गणतन्त्र तथा राष्ट्रियताको रक्षा र सङ्घीयताको खारेजीका लागि भन्दै राष्ट्रिय जनमोर्चाले सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलन सुरु गरेको छ। आइतबार काठमाडौँको शान्ति बाटिकामा सभा गर्दै राष्ट्रिय जनमोर्चाले सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलनको सुरुवात गरेको हो। सो क्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने बताए। 240 वर्षको राजतन्त्रमा जनताले दुःख पाएको र देश विकास हुन नसकेको उनको भनाइ छ। उनले गणतन्त्रको नाममा सत्तामा बस्नेले लुट्ने काम गरेकाले जनतामा केही असन्तुष्टि देखिएको बताए। केसीले गल्ती गरेकै कारण सत्तामा रहेका दलका नेताहरूमाथि पनि कारबाही भएको जिकिर गरे। उनले मुलुकको राष्ट्रियतामाथिको खतरा बढ्दै गएकाले सङ्घर्ष गरेर नै मुलुकको राष्ट्रियता रक्षा गर्न सकिने बताए। चैत 30 गतेसम्म हुने आन्दोलनका क्रममा विभिन्न स्थानमा प्रदर्शनसहितको सभा गर्ने जनमोर्चाले जनाएको छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले वन डढेलो नियन्त्रणका लागि ठोस योजना बनाएर सरकार अघि बढिरहेको बताएका छन्। आइतबार काठमाडौँमा fire safety and electronic security international कन्फरेन्सको उद्घाटन गर्दै मन्त्री ठकुरीले वन डढेलोका साथै आगोबाट सिर्जित समस्या समाधानका लागि सरकार ठोस योजना बनाएर अघि बढिरहेको बताएका हुन्। फागुन चैत वैशाखमा अत्याधिक वन डढेलो लाग्ने देखिएकाले आगामी दिनमा यसलाई न्यूनीकरण गर्ने योजनालाई प्रभावकारी बनाउने उनले बताए। उनले तिनै तहका सरकारबाट वन डढेलो नियन्त्रणको प्रयास गरे पनि पूर्ण रूपमा सफल हुन नसकेको र यसले जैविक विविधताको नाशदेखि वातावरण प्रदूषण बढ्दै गएको धारणा राखे। मन्त्री ठकुरीले वन डढेलो नियन्त्रणका लागि अन्तर्राष्ट्रिय प्रयासलाई अवलम्बन गर्दै आधुनिक उपकरणहरू र प्रविधिको माध्यमबाट डढेलो समस्या न्यूनीकरण र नियन्त्रण गर्नुपर्ने बताए। नेपालमा आगलागी जोखिम न्यूनीकरण तथा विद्युतीय सुरक्षा प्रविधिको प्रवर्धन गर्ने उद्देश्यसहित एसिया प्यासिफिक सेक्युरिटी एसोसिएसनले सम्मेलनको आयोजना गरेको हो। 2 दिनसम्म चल्ने सम्मेलनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय तहका 753वटै पालिकाका प्रतिनिधि लगायत विज्ञहरूको सहभागिता रहेको छ। यस वर्षको वसन्तकालीन याममा सगरमाथा आरोहणका लागि धमाधम आरोहण अनुमति दिन सुरु गरिएको छ। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणका लागि हालसम्म 7 आरोही समूहका 17 महिला र 60 पुरुषले अनुमति लिइसकेका छन्। विभागका निर्देशक लीलाधर अवस्थीले आजसम्म सगरमाथा सहित अन्य ससाना 29 हिमाल आरोहणका लागि आरोहण अनुमति दिइएको छ। उनले अनुमति पाएका आरोही गन्तव्यतिर लागेको बताए। विभागको विवरणमा हालसम्म नेपालसहित विभिन्न देशका कुल 198 आरोहीले हिमाल आरोहणका लागि अनुमति लिएका छन्। अन्नपूर्ण 1मा 6 आरोही समूहका 66 जना र अन्नपूर्ण 5का लागि 1 आरोही समूहका 8 जनाले अनुमति लिएका छन्।
मकालु आरोहणका लागि एक आरोही समूहका 15, लोत्सेमा एक आरोही समूहका 15 जनाले अनुमति पाएका छन्। सगरमाथा आरोहणका लागि अहिले धमाधम बाटो निर्माण भइरहेको छ। सगरमाथा क्षेत्रमा 2 दिन यता तीव्र वेगको हावा चलिरहेकाले बाटो बनाउन कठिन भइरहेको जनाइएको छ। हिजो साँझसम्म प्रतिघण्टा 35 किलोमिटरको गतिमा हावा चलिरहेको र आइसफलका टुक्रा छरिरहेकाले आइसफल डाक्टर अनुकूल मौसमको प्रतिरक्षामा रहेको विभागले जनाएको छ। खुम्बु आइसफल क्षेत्रमा अहिले भर्याङ राख्ने र ह्याङ्गिङ एयरमा किला ठोक्ने काम भइरहेको छ। संयुक्त राज्य अमेरिकाको मध्यपूर्वी क्षेत्रमा आएको भीषण आँधी बेहेरीका कारण कम्तीमा 16 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय मौसम सेवाले शनिबार आँधीको चेतावनी जारी गरेको थियो। अर्कान्सासदेखि ओहायोसम्म फैलिएको आँधी बेहेरीले भवनहरूमा क्षति पुर्याएको, सडकहरू बाढीमय भएको र हालैका दिनहरूमा दर्जनौं चक्रपात उत्पन्न भएका छन्। टेनेसी राज्यको पश्चिमी क्षेत्रमा 10 जनाको मृत्यु भएको राज्यका अधिकारीहरूले बताएका छन्। केन्टुकी राज्यका गभर्नर एन्डी बेसियरका अनुसार बाढीका कारण एक बालकसहित 2 जनाको मृत्यु भएको छ। सामाजिक तथा स्थानीय सञ्चार माध्यममा सेयर गरिएका तस्बिरहरूमा आँधीका कारण कैयौँ राज्यमा व्यापक क्षति पुगेको, घरहरू भत्किएको, रुखहरू ढलेको, बिजुलीको तार ढलेको र कारहरू पल्टिएको देखिएको छ। राष्ट्रिय मौसम सेवा NWSले मध्यपूर्वी क्षेत्रका केही भागहरूमा व्यापक रूपमा आकस्मिक बाढी आउन सक्ने चेतावनी दिँदै जनजीवन र भौतिक संरचनामा क्षति हुने ठूलो खतरा रहेको चेतावनी दिएको छ।